साथीहरू, अब अर्ग्यानिक जुस चाहिँ बनाउन तयारीमा छु हैन। हेर्न सक्नुहुन्छ, आज चाहिँ म चाहिँ यसको के बनाएर खान्छु हेर्नु होला फुल भिडियो साथीहरू। यो चाहिँ भेज हो। अब म चाहिँ यसलाई चाहिँ भुट्नु लागेको हो, नुडल्सलाई चाहिँ भुट्नु लागेको साथीहरू। अब यसलाई चाहिँ म भुट्छु, मकै भुटे यस्तो गुरुङ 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 भुट्ने हो। किन भुट्नु लागेको भन्ने कुरा चाहिँ भरे भन्छु है साथीहरू। सक्नुहुन्छ है, यो चाउचाउ चाहिँ कस्तो मिठो छ, एकदमै मिठो छ। यो चाहिँ यत्तिकै खाँदा पनि एकदमै कस्तो मिठो छ क्या, मसिनो उयो भएको छ, यो मिठो छ। अनि यसलाई चाहिँ म हल्का फेरि फ्राई गरेर चाहिँ बनाउनु लागेको साथीहरू। मेरो चाहिँ भुजा नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो चाउचाउलाई हल्कै फ्राई गरेर चाहिँ चटपटे जस्तो बनाएर खानु लागेको साथीहरू। मैले चाहिँ सामग्री काटेको छु। यो चाहिँ काँक्रा, टमाटर, टमाटरको गुदी लगायो भने चाहिँ अब अलिकति उयो भइहाल्छ कि, त्यही भएर यहाँ छुट्याएर राखेको। अनि त्यसपछि यो प्याज, धनियाँ, जिरे खोर्सानी, सुकेको जिरे खोर्सानी, अनि अब यतिले पनि पुग्दैन, धुलो खोर्सानी लाउनु त पर्छ होइन। मसँग चाहिँ हरियो खोर्सानी छैन नि त अहिले। अनि भुजा चाहिँ अब सकियो, किनकि अब मेरो चाहिँ अब छुट्टी छैन नि त, छुट्टी नभएकोले गर्दा अनि अब ल्याउनै पाइँदैन, त्यही भएर साथीहरू गाह्रो छ हौ चटपटे लभरहरूलाई त खानु पनि। हस्, अब म छिटो बनाउँछु साथीहरू। म चाहिँ अब सबै लगाउँदैछु। लगाएर फर्स्ट चाहिँ यसलाई चाहिँ मोलेर चाहिँ म चाहिँ चाउचाउलाई चाहिँ अन्तिममा मात्रै हाल्छु साथीहरू। साथीहरू, अब अर्ग्यानिक जुस चाहिँ बनाउन तयारीमा छु होइन, किनकि अरू जुस त छ तर पनि अहिले चाहिँ खरबुजाको समय धेरै छ नि त, त्यही भएर म चाहिँ गर्दैछु जुस बनाउने तरिका चाहिँ होइन। मसँग त मिक्सर त छ, तर पनि त्यसलाई के घुवाइ गर्ने भनेर मैले चाहिँ बटुकामा अनि यो अनि यसले चाहिँ होइन यस्तो यस्तो गर्न आँटेको क्या, अनि चाहिँ यसले चाहिँ यस्तो गरेर जुस निकाल्न आँटेको होइन साथीहरू। कति निस्किन्छ है त। मेरो जुस चाहिँ रेडी भइसकेको छ साथीहरू। हेर्नु न कस्तो अर्ग्यानिक दामी भयो जुस, एकदमै दामी है त। अब खान सुरु गर्छु। अब मेरो चटपटे बनाएको छुइनँ। अहिलेको चाउचाउ देख्न सक्नुहुन्छ है, यसरी भुटेको छु है। अनि यसलाई पनि यहाँ लाउन लागेको साथीहरू, भुजा सकिएर। हस् त म बनाउँछु है त, दुई हातकै प्रयोग गर्नु पर्यो। मेरो देख्न सक्नुहुन्छ, मेरो चाहिँ एकदमै चाउचाउ भुटेर लगाएर पनि यस्तो भएको छ साथीहरू। एकदमै खानु मन लागिसक्यो, पिरो न पिरो भइरहेछ है। अनि त्यसको साथमा चाहिँ खरबुजाको जुस छ अर्ग्यानिक, अनि टक्कसँग चटपटे आज चाहिँ यो खाने हो साथीहरू। ल त म खान सुरु गर्छु है त साथीहरू, हेरेर साथ दिनु होला। Hello everyone, welcome back to my YouTube channel Khaling mini vlog. हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आजको मेरो भ्लगमा चाहिँ अनि यही आजको चाहिँ डिनर यो रहेको छ साथीहरू। अनि मैले चाहिँ बनाएर अनि अब खान लागेको साथीहरू, अनि हजुरहरूले हेरेर साथ दिनुहोला है त। म पनि हजुरहरूलाई साथ दिनेछु। यदि कोही नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने एउटा कमेन्ट छोडिदिनु होला, म पनि हजुरहरूको भिडियोमा आउँछु है त साथीहरू। ल त फर्स्ट बाइट। मैले फ्यान चलाइरहेको छु, साउन्ड पनि आइरहेको होला। कस्तो मिठो क्या, बबाल मिठो हुँदो रहेछ।
त्यो खरबुजाको दाना छान्नु छान्नु भन्दा त बरु यस्तै बनाएर खाँदा नि मिठो हुने रहेछ, राम्रो हुने रहेछ। मैले चाहिँ यो चाउचाउ भुटेर चाहिँ फर्स्टचोटि बनाएको हो, कस्तो हुन्छ भनेर टेस्ट गर्नु लागेको थिएँ, तर एकदमै मिठो हुँदो रहेछ, किनकि यो हल्का तेल लाएर भुटेको थिएँ नि त, अनि त्यसले गर्दा चाहिँ यो चाहिँ हल्का स्मेल, यस्तो हल्का मिठो स्मेलहरू पनि आइरहेको छ यसबाट, अनि एकदमै मिठो रहेछ। हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। बबाल पिरो भएर। अघि चाहिँ मैले बनाएर चाख्दाखेरि चाहिँ एकदमै क्रन्ची भइरहेको थियो, करङ करङ भइरहेको थियो, तर त्यो बनाएर अब तल रुममा ल्याउँदा ओर्दा चाहिँ हल्का उस्सेको टाइपको जस्तो भइरहेको। दामी। चाउचाउ चाहिँ अलिकति अन्तिममा लाउँदा हुने रहेछ न त, किनकि हल्का ओसेको जस्तो भएर। तर स्मेल चाहिँ एकदम मिठो बबाल आइरहेछ चाउचाउ भुटेकोले गर्दा क्या। फेन्दाको हावा चाहिँ कपाल। चिसो मिठो। आमा पिरो, बब्बाल पिरो भयो। डल्ले खोर्सानी हाल्दै थिएँ कि। हजुरहरू पनि यसरी एकचोटि ट्राई गर्नुहोस् है, कस्तो हुन्छ। यो चाहिँ नेपाली चाउचाउ, नेपाली चाउचाउ होइन, यो चाहिँ यहाँकै चाउचाउ हो, भेज चाउचाउ। हावाले कपाल हेर्न उयो भएर कपालहरू झरेर है, मेरो मात्रै झर्छ कि तपाईँहरूको पनि झर्छ हौ? मेरो सबै टुक्रेर टुक्रेर झरेको झरेको, टुक्रेर झरेर तिक्ली हुने होला नेपाल जाँदा। यहाँ विदेशको लाइट चाहिँ क्या कस्तो ओरेन्ज कलरको क्या, अब हल्का येल्लो येल्लो, धेरै लाइटै नभएको जस्तो छ क्या। अनि त्यही भएर मैले चाहिँ अर्को मोबाइलको त्यो लाइट बालिराखेको छु। यहाँको मात्रै लाइटले चाहिँ भ्याउँदैन।
चाउचाउ चाहिँ हल्का तेल खरिने बित्तिकै लगाएर सुई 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 पारेर खराएर निकालिहाल्नु पर्ने रहेछ, किनकि झन्डै मेरो हेर्नु न डढ्यो। सुकुन मिल गया। दामी दामी हो साथीहरू। हुन्छ, thank you for watching. मैले चाहिँ मेरो डिनरहरू सकिसकेको छु है। अहिलेसम्म फुल वाच गरिदिनु हुनेहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। हस् त, बाई, गुड नाइट।